प्रश्न नम्बर 1, नेपालको संविधान कहिले लागू भयो? 2071 साल, 2073 साल, 2072 साल, 2074 साल। तपाईको यसको उत्तर हुन्छ 2072 साल। नेपालको इतिहासमा सातौं संविधान हो र पहिलो पटक जनताका प्रतिनिधि अर्थात् संविधान सभाबाट जारी गरिएको हो। प्रश्न नम्बर 2, कानुन बनाउने संस्था कुन हो? सांसद, मन्त्री परिषद, गोष्ठी, सेमिनार। तपाईलाई के लाग्छ? कानुन बनाउने काम व्यवस्थापिकीय संसदले गर्छ भने कानुन लागू गर्ने काम कार्यपालिका अर्थात् मन्त्री परिषदले गर्छ। यसको सही उत्तर हुन्छ अप्सन बी, मन्त्री परिषद। प्रश्न नम्बर 3, संविधान सभा मार्फत संविधान जारी गर्ने विश्वको पहिलो देश कुन हो? France, Indonesia, Bhutan, Nepal. France यसको सही उत्तर हो। फ्रान्सले सन् 1789 को राजकीय क्रान्तिपछि संविधान सभा मार्फत संविधान निर्माण गरेको थियो। प्रश्न नम्बर 4, सबैभन्दा नयाँ संविधान सार्क राष्ट्रमा कुन देशको हो? भारत, नेपाल, भुटान, श्रीलङ्का। तपाईले के बुझ्नुपर्छ भन्दाखेरि नेपालको वर्तमान संविधान 2072 असोज 3 गतेमा जारी भएको हुनाले यो सार्क क्षेत्रकै सबैभन्दा नयाँ संविधान हो। त्यसकारण यसको सही उत्तर रहेको छ अप्सन बी, नेपाल। प्रश्न नम्बर 5, नेपालको निशान छाप अनुसूची कतिमा रहेको छ? 1 मा छ कि 2 मा छ, 3, 4, कतिमा छ? यसको सही उत्तर छ अप्सन सी, 3। अनुसूची 1 मा नेपालको राष्ट्रिय झण्डा र अनुसूची 2 मा नेपालको राष्ट्रिय गान सम्बन्धी व्यवस्था छ भने अनुसूची 3 मा नेपालको निशान छाप सम्बन्धी व्यवस्था छ। त्यसै क्रममा प्रश्न नम्बर 6, नेपालको संविधानले कति किसिमका नागरिकताको प्रबन्ध गरेको छ? 4, 5, 6, 7। नेपालको संविधान 2072 अनुसार नागरिकता 4 किसिमले दिने गरेको छ: वंशज, अङ्गीकृत, सामान्यार्थ र चौथोमा रहेको छ गैर आवासीय नागरिकता। तपाईले के बुझ्नुपर्छ कि नेपालमा 4 किसिमले नागरिकता प्रदान गर्ने गरिन्छ। प्रश्न नम्बर 7, नेपालको सङ्घीय संरचनामा कतिवटा स्थानीय सरकार रहेका छन्? 753, 754, 755, 756। तपाईलाई के लाग्छ? सही उत्तर हो 753, जसमा 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका, 276वटा नगरपालिका र 460वटा गाउँपालिका गरी जम्मा 753वटा स्थानीय तह नेपालमा रहेका छन्। यसै क्रममा प्रश्न नम्बर 8, नेपालको संविधानले कति निर्देशक सिद्धान्त तोकेको छ? 2वटा तोकेको छ कि 3वटा, 4वटा, 5वटा? तपाईलाई के लाग्छ? नेपालको संविधान धारा 50 मा राष्ट्रका 4वटा निर्देशक सिद्धान्त तोकिएको छ, जसमा राजनीतिक, सामाजिक, सांस्कृतिक, अर्थ, उद्योग, वाणिज्य र अन्तर्राष्ट्रिय सम्बन्ध उल्लेख गरिएका छन्। यसको सही उत्तर हुन्छ अप्सन 4। प्रश्न नम्बर 9, मतदाता बन्नको लागि न्यूनतम उमेर कति छ? 16 वर्ष, 18 वर्ष, 17 वर्ष, 20 वर्ष। नागरिकता पाउनका लागि 16 वर्ष उमेर पुगेको हुनुपर्छ भने मत अधिकार अर्थात् भोट हाल्ने अधिकार पाउन 18 वर्ष पुरा भएको हुनुपर्छ र मतदाता नामावलीमा नाम समेत दर्ता गरेको हुनुपर्छ। र प्रश्न नम्बर 10 रहेको छ, नेपालमा निर्वाचन कति तहमा गरिन्छ? 2 तह, 2, 3, 4, 5। तपाईलाई के लाग्छ? नेपालको सङ्घीय ढाँचा अनुसार 1मा सङ्घ जहाँ प्रतिनिधि सभा सम्बन्धी र 2मा प्रदेश जहाँ प्रदेश सभा र 3मा स्थानीय तह गरी तीनवटै तहमा निर्वाचन हुन्छ। धन्यवाद।